हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बिहान बिहान एकदमै बिजी छु होइन, किनभने म चाहिँ यहाँनिर घर सिफ्ट हुँदै, नयाँ घरमा सिफ्ट हुँदैछु म चाहिँ।
सिफ्ट हुँदैछ नयाँ घरमा भनेको छ न।
अनि यहाँनिर हजुरहरूले देख्नुहुन्छ मेरो हालत यस्तो छ पत्ला। अनि यहाँ
उता हर्छु एकछिन लाग्ला।
लाग्दैन। अनि त्यसपछि क्यामेराम्यान चाहिँ आज मैले भाइलाई जिम्मा दिएको छु होइन, किनभने म व्यस्त छु। अनि यहाँनिर मेरो हेल्परहरू पनि आउनुभएको छ, स्पेसल हेल्परहरू।
हामी श्रमदान गर्न आएको।
श्रमदान।
श्रमदान हो होइन। अनि एकदमै यस्तो भइसकेको छ, अझै सामान छ, अब बोल्न चाहिँ भ्याउँदैन, बाँकी क्लिप चाहिँ भनेको छुइनँ।
कहाँ सरेको के सरेको पछि भन्छु न यहाँ।
अनि कहाँ सरेँ होइन, अनि किन सरेँ भन्ने कुरा चाहिँ म चाहिँ हजुरहरूलाई पछि डिटेलमा दिन्छु होइन। अब आज चाहिँ एकदमै यही नै रुम त्यो त आइहाल्छ होइन।
रुम टुर पनि, होम टुर।
अनि हजुरहरूलाई रुम टुर पनि दिन्छु। अब त्यसको लागि चाहिँ अलिकति वेट गर्नुपर्ने हुन्छ होइन, किनभने सबै सजाएर एकदम पर्फेक्ट भएपछि मात्रै म रुम टुर दिन्छु। अनि त्यही हो। अनि आजको म चाहिँ क्यामेरा चाहिँ म भाइलाई हस्तान्तरण गर्दैछु होइन। ल भाइ बाई।
ये फिफीको अनुहार कस्तो साइन भएको पसिनाले
पसिना आइरहनु पर्ने रहेछ तिमीलाई, एकदम राम्रै चिल्ली देख्यो। अनि अब
चिल्ली देख्यो अरे।
भन्छु बाबा,
होइन।
हामी चाहिँ वर्करहरू यहाँ सामान सार्न आएको। के राख्नु
अँ।
राख्नु राम्रो होइन। नयाँ बेडरुम, फेरिको बेडरुमको कार्यक्रम हुँदैछ, सामान मिलाउने। हामी चाहिँ आमा छोरा बाउ आएको बिहानै मर्निङ वाक गर्दै फिफीलाई हेल्प गर्न। रुम रुम चाहिँ यता छ, खाली खाली सबै राम्रो छ। जे होस् घर सर्नमा बिजी भएपछि यस्तो हुन्छ।
त्यो एउटा मात्रै हो के?
लथालिङ्ग छ अहिले चाहिँ, अब बिस्तारै मिल्दै जान्छ।
यहाँ छ मेरो किचन चाहिँ। अहिले चाहिँ मैले त्यति धेरै सामानहरू चाहिँ राखेको छुइनँ। अब हजुरहरूलाई चाहिँ म चाहिँ पछि डिटेलमा देखाउने छु होइन। अनि मैले चाहिँ यहाँनिर भोक लागिसक्यो भनेर चाहिँ हतार हतार यहाँनिर चिकन, अनि त्यसपछि यहाँनिर दाल, यहाँ टमाटरको अचार बनाउन लागेको छु। अनि मेरो यहाँ चाहिँ धेरै लाइट पुग्दैन, किनभने अहिले चाहिँ त्यति फिट गरेको छैन नि त यो। अनि यहाँ छ अस्तव्यस्त।
एउटा कप जस्तो पनि भिजाएर भुल्याउँदा हुन्छ।
अब चिकन पाकिसकेको छ। यहाँ छ काँक्रो, राइस, दाल, अनि मैले चाहिँ अचार पनि बनाएको छु। यो चाहिँ मैले कहाँ राखेको छु, यहाँ त सामान हराएर यस्तो भएको छ कि कुन कहाँ पुग्यो, मिक्सर खोज्दा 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 बल्ल भेटेँ। कहाँ के छ भन्ने कुरा पनि थाहा पनि छैन। चाहिँ हाम्रो लन्च टाइम भयो, हतार हतार खासै चाहिँ पकाइएको छैन।
किन चाहिँदा हो यस्तोमा खाना नै अहिले ठुलो कुरा हो।
यहाँ फिफा होइसिन्छ। ऊ भाइ मिठो भएको रहेछ मासु, तैँले भने जस्तै रहेछ।
गजाङ गुजुङमा टक्क छ।
ल आगोमा पकाएपछि तातो त हुन्छ त नि। यहाँ चाहिँ मेरो छ यो चाहिँ मासु।
अब गन्डागोल छ अहिले, अनि यति खानु नै अहिलेलाई
पेट भर्ने, भोक मेटाउने मात्रै हो अहिले चाहिँ। ल इन्जोय जे।
श्रमदान गरेर खाना पाइने रहेछ।
श्रमदान गर्नेलाई खाना दिनु परेन त।
श्रमदानमा गयो भने फ्रीमा खाना पाइन्छ अरे, यहाँ पनि खाना पाइने रहेछ।
त्यही भएर यहाँ पनि खाना पाइने रहेछ। यहाँ चाहिँ बुढाबुढीको घमासान जाँदैछ क्यारम, कसले जित्छ थाहा छैन होइन।
त्यस्ता नाथे क्यारम बोर्ड।
खानासाना खाइसकेपछि हामीले रिल्याक्स गरेको यो चाहिँ होइन। यहाँ
थकाइ मारेको हुन्छ न, कस्तो काम दाँदैछन् फेरि ठग्नेहरू।
यहाँ चाहिँ कामसाम सकेर चाहिँ हामीले यहाँनिर थकाइ मारेको छौँ एकछिन भए पनि।
हाम्रोतिर
अब त एउटा हान्नु पाउँछु नि भयो।
कसले जित्दो रहेछ थाहा छैन होइन, बुढाबुढीको कम्पिटिसन हुँदैछ।
ए भएन नि।
ल रमाइलो भइराखेको छ।
त्यस्ता नाथे क्यारम बोर्ड।
त्यस्ता नाते क्यारम बोर्ड भन्छ भरे एउटा पनि छिरेको चाहिँ छैन है। छिर्यो, ये
क्या खुसी भयो आम्मा।
ल है ल जित्नुपर्छ।
सबै बिगारिदिन्छु त्यस्ता नाथे।
क्यारम बोर्ड
नाथे अरे भरे एउटा पनि खै त। दाजुलाई चाहिँ प्रेसर आइसक्यो ए यहाँ बुढीले जित्छ भनेर।
अब मेरो
अबुई झन्डै छिरेको थियो।
झन्डै कालो छिरायो भने के हुन्छ?
खै कतातिर छ?
कालो छिरायो भने केही हुँदैन।
के हो त्यो त घाँटी घाँटीसम्म मात्रै जान्छ त।
कहाँ हान्नु होला अब?
त्यो उसले पनि छिराइदिन्छ क्या हेर्नु।
होइन, म छिराउँछु।
कप तान न मा उपरबाट स्टाइल उसलाई।
खै कहाँ ठोकिन्छ ठोकिन्छ अनि।
उता कप्नुपर्छ अर्कोमा, सेतो भएकोतिर।
म हेरेँ यस्तो बडाङ बुडुङ हानिदिन्छु ल। तिम्रो चिन्ता त्यहाँ क्या, खास माया लागेर हो क्या।
अन्त ला यहाँ चाहिँ देब्रे हातले नि हुन्छ है।
मऱ्यो। कालो यो त हुँदैन।
हुन्छ भइसक्यो।
हेर म त
देब्रे दाहिने हात। यहाँ चाहिँ अर्काको गोटी छिर्यो,
ल यहाँ राख्छु।
किन राख्नु हो फेरि?
त्यही भएर मक्ख पर्यो।
यहाँ कतिवटा छ भनेर छिराउनु त्यहाँ।
लास्टमा झिक्ने हो क्या? कस्तो कतिवटा छ यहाँ क्या त 1 2 3 4।
अर्काको गोटी छिर्दा मक्ख पर्दो रहेछ यहाँ चाहिँ। हाम्रोमा चाहिँ देब्रे हात पनि चल्छ है, दाहिने हातले सकेन भने।
ऊ त्यहाँ हान्छु म।
मेरो कोठा चाहिँ यतिको मिलेको छ होइन, भर्खर अब राम्रोसँग मिलेको चाहिँ छैन। यहाँनिर अझै सामानहरू चाहिँ यति धेरै छ मेरो। अनि अहिले चाहिँ खालि थप थप मात्रै राखिराखेको छु। अनि अब झिक्दाखेरि सजिलो होस् भनेर यहाँ चाहिँ मैले चाहिँ लुगाहरू चाहिँ सबै पट्याएर चाहिँ राखिसकेको छु। अब चाहिँ हामीले चाहिँ यहाँनिर कोठा पनि मिलायौँ। अघि हजुरहरूले कस्तो देख्नुभएको थियो होइन, अहिले भिपाले र मैले चाहिँ यहाँनिर सबै मिलाइसकेको छौँ। अहिले चाहिँ काम चलाउ मात्रै मिलाएको छौँ। ल अब चाहिँ यो कोठा पनि अघि हजुरहरूले हेर्दा कस्तो थियो होइन, अब यत्तिकै राखिरहनु भन्दा भनेर चाहिँ भिपाले चाहिँ ल ल ल फटाफट मिलाइहालौँ भनेर चाहिँ यो चाहिँ सबै हामीले चाहिँ यो कोठा पनि मिलायौँ होइन। यहाँनिर चाहिँ दुईवटा खाट राखेको छ, पर्दाहरू चाहिँ हाल्न बाँकी नै छ, अब पर्दा बिस्तारो हालिन्छ होइन। यहाँ पनि सबै खाली गरिसकेको छौँ। अनि छुटपुट सामानहरू चाहिँ सार्दैछौँ, अझै बाँकी नै छ होइन। यहाँनिर अझै यो गमलाहरू लाने बाँकी छ। अनि त्यसपछि यहाँनिर मेरो कालो पर्दा पनि लाने बाँकी छ। अनि धेरै कुराहरू लान बाँकी नै छ। भान्सामा यहाँनिर सामानहरू यहाँनिर यत्तिकै थुपारेर हिँडेको छौँ। चप्पलहरू सबै यहाँनिर पर्दाहरू निकाल्न बाँकी छ, ऱ्याकहरू निकाल्नु छ, मोमोको भाँडाहरू सबै एभ्रिथिङ बाँकी नै छ लानलाई। अब यो चाहिँ अब बिस्तारै सार्नुपर्छ भोलितिर भनेको छौँ होइन। अहिले एकदमै थकाइ पनि लागेको छ। यहाँनिर सबै यहाँनिर कार्पेटहरू पनि यहाँनिर सुकाउन राखेको छ। अब यो पनि लिएर जानुपर्ने हुन्छ। अर्को कोठामा पनि त कार्पेट हाल्नु परिहाल्यो होइन। आफू बसेको कोठा कस्तो नरमाइलो लाग्दो रहेछ होइन। आफूले सबै जुगाड गरेर राखेको, अब सबै मिलाएर राखेको थिएँ होइन। अब के गर्नु, सर्नुपर्ने कन्डिसनै आएर नै सरेको हो होइन। अनि ठिकै छ, केही छैन। अब अर्को ठाउँ पनि आफ्नै नै हो होइन। अब त्यसरी नै मिलाएर त्यसलाई पनि राख्नुपर्ने हुन्छ। एकचोटि चाहिँ म चाहिँ यहाँनिर कोठा चाहिँ हेर्न आएको होइन। अब यसमा फेरि पछि मान्छे बसिसकेपछि आउने कुरा आउँदैन, आफूले यस्तो संरचना गरेर राखेको हो होइन। अनि हाम्रो चाहिँ यहाँ मुनि पनि एकदमै धेरै सामानहरू राख्न मिल्छ होइन। सबै सामानहरू चाहिँ मैले यहाँनिर नै राखेको छु। सिलिन्डरदेखि लिएर एभ्रिथिङ यहाँनिर छ। जस धेरै ठुलो स्पेस भएको भएर चाहिँ सजिलो छ। अनि जुत्ता राख्ने ऱ्याक चाहिँ यहाँ छ। इमर्जेन्सी पानीको ट्याङ्की होइन, इन्ट्रान्स चाहिँ यहाँ छ। अलमोस्ट सरिसकेको छौँ होइन। यस्तो हात खुट्टा दुखिरहेको छ, यो सबै cut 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 खाइरहेको छ। अनि धुलै धुलो के एकदमै त्यो सर्दाखेरि त कस्तो गाह्रो हुने होइन। अनि मैले चाहिँ चट्ट सावर सावर लिइसकेको छु। पहिलाको भिडियोमा चाहिँ म सरेको चाहिँ थिइनँ, मैले सामान प्याक मात्रै गरेको थिएँ होइन। त्यही पनि स्योर थिएन कि अब सर्ने, त्यो मान्छेलाई बोलाएको थियो, मान्छे आउने हो कि नआउने भइरहेको थियो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई डाउट थियो होइन। अनि हामीलाई शङ्का लागिरहेको थियो, अब आउँ भरे यस्तो सबै मिलाउला अरे, भरे त्यसपछि आएन भने त बिचल्ली हुन्छ भनेर हामीले चाहिँ आफैले अलिअलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू चाहिँ आफैले होइन गरेको थियौँ। अनि अब स्योर थिएन होइन, अनि त्यही भएर चाहिँ हामीले चाहिँ कसैलाई पनि भनेको थिएन। अब स्योर भए पो अनि ल है आऊ है भनेर भन्नु त अब हामी दुईजनाले त सर्न सक्दैनौँ, मान्छे त बोलाउनु पर्यो। अनि मान्छेहरू कहाँ पाउँछ के पाउँछ भन्ने कुरा थाहा भएन होइन, भन्न त भनिराखेको थियौँ तर अब मेक स्योरै भएन। अनि यति गते आउँछु भनेको छ तर यसो यसो भनेको छ चाहिँ भनेर हामीले भनेको थियौँ होइन। अनि बिहानै उठेर भिनाजु लिएर मैले सरी भिनाजु भन्न आएछ। अनि बिहान अनि फेरि के सर्ने भनेपछि कस्तो हुँदो रहेछ भने रातभरि निन्द्रै आउँदैन रहेछ कि, सपनामा पनि त्यही सरेको मात्रै देखिने, के के देखिने, के डिस्टर्ब हुने रहेछ कि। अनि फिफालाई पनि त्यस्तै भयो अरे, मलाई पनि त्यस्तै भयो। अनि फिफा त 3:30 3:45मै उठिस्यो अब होइन। अब मान्छे आउने पत्तो छ कि छैन, फिफा त उठिस्यो अनि मलाई पनि उठाइदिएछ्यो। अनि फेरि कस्तो हुन्छ भने एकजना उठेपछि चाहिँ अनि सुतिरहन मन लाग्दैन होइन। अनि म पनि उठेँ, उठेर चिया सिया खाएँ ओरेँ। अनि त हामी त बुढाबुढी त फेरि होइन पुरा प्याकिङ, अब त जेसुकै होस्। अनि के अरे फिफाले भन्छ कि अब जेसुकै होस् तिनीहरू आओस् या नआओस् हामी चाहिँ आफ्नो सामानहरू चाहिँ प्याक गरेर राखौँ भनेर। अनि बेडसेटहरू चाहिँ अब पहिल्यै खोलेर राखिसकेको थियो नि त होइन। अनि के अरे अब चाहिँ जेसुकै होस् तिनीहरू आओस् कि नआओस् हामी चाहिँ हाम्रो सामानहरू चाहिँ भान्साको भान्साको अनि बेडरुमको बेडरुमको लिभिङ रुमको लिभिङ रुमको एक एक ठाउँमा लगाएर राखिराखौँ। अनि त्यसपछि 8-9 बजीसम्म पनि तिनीहरू आएन भने चाहिँ अब बजारतिर गएर लिएर आउने भन्ने हाम्रो डिसिजन भयो होइन। अनि ल भनेर त्यही हिसाबले चाहिँ हामी फिफा र म चाहिँ त्यही अनुसार काम गर्न थाल्यौँ। अनि काम गर्दै थियौँ भने त बिहान त भाइ बुहारी बाबु त टुप्लुक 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 आइरहेको क्या हामीलाई सघाउनलाई होइन। अनि त्यसपछि उनीहरू आएपछि त झन् हामीलाई सुनमा सुगन्ध भयो, अलिकति हौसला बढ्यो नि त होइन। जे होस् अब दुईजना थियौँ भने अहिले पाँचजना भयौँ होइन। भाइले पनि त अब सानोतिनो कामहरू त भाइले पनि कति गर्यो, यताउति सबै गरिदियो सानो सानो होइन। उसलाई पनि एकदम ऊ भयो कि अब पिपी सर्न लागेको भनेर यो पनि लैजाऊँ ऊ पनि लैजाऊँ भन्छ होइन। धेरै हेल्प भयो कि बाबु भएर पनि होइन। अब सजिलो पनि उनीहरूलाई त मन पनि पर्छ। अनि त्यसले गर्दाखेरि त हामी तिनजना भएर त खुइँ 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 सामानहरू त सबै चट्टसँग अब खालि त्यो मान्छे चाहिँ आएर उ गर्ने मात्रै के उचाल्ने मात्रै काम हामीले राखेको थियौँ होइन। अनि त्यसपछि तर thank God आउन चाहिँ आयो कि तिनीहरू। अनि बटाबटी हामी चाहिँ सार्न सुरु गऱ्यौँ। त्यसपछि अब चाहिँ यतिको भएको छ होइन। अनि त्यसपछि चाहिँ अब बिचरा उनीहरू बिहान आएको मान्छे चाहिँ अहिले भर्खरै अनि फर्के होइन उनीहरू चाहिँ। अनि एकदमै घाम पनि थियो दिउँसो। अनि हामी चाहिँ क्यारम बोर्डहरू खेल्यौँ ओऱ्यौँ होइन। अनि उनीहरू चाहिँ अब अहिले घर फर्किए। अनि मैले पनि सावर सावर लिएर अब चाहिँ म चाहिँ फ्रेस भएर बसेको छु होइन। अनि यस्तो टायर्ड भइरहेछ हजुरहरूले चाहिँ मलाई एकदमै यस्तो टायर्ड देख्नुहुन्छ होइन। म त यस्तो भयो भनेपछि फिफा कति टायर्ड भइसक्यो होला। अनि अब पकाउने पनि केही मुड छैन कि मलाई त, म त कसैले पकाएर दियो भने लुपु लुपु खान्छु जस्तो भएको छ कि मलाई होइन। अनि अब त्यसो भनेर त भएन, खाना त पर्यो, अब केही खानुपर्छ, अब झटपटवाला केही खानुपर्छ होइन। अनि अब बिस्तारो चाहिँ म यहाँ सबै म्यानेज गर्छु होइन। अनि पहिलाको जस्तै रुमहरू सबै सजाएपछि चाहिँ म हजुरहरूलाई अवश्य नै रुम टुर दिन्छु होइन, एउटा राम्रो खाले होइन पहिलाको जस्तै। अनि हजुरहरूलाई पनि एकदम उत्सुकता भइरहेको होला होइन, फिफी चाहिँ कहाँ सरिस्यो, किन यसरी अचानकै सरिस्यो भनेर। अनि हजुरहरूलाई चाहिँ म चाहिँ त्यो सबै म डिटेलमा जहिले मेरो फाइनल कोठाहरू सबै रेडी हुन्छ होइन। अनि त्यसपछि चाहिँ म हजुरहरूलाई चाहिँ म सबै डिटेलमा म भन्नेछु, म कहाँ सरेँ होइन, अनि कता सरेँ, किन सरेँ भनेर चाहिँ म सबै हजुरहरूलाई भन्नेछु। र आज चाहिँ यति भन्दै ल अब चाहिँ यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने चाहिँ एकदमै टाइट भइसकेको छु होइन। अब भोलिलाई पनि त रेडी हुनु पऱ्यो नि होइन, अब सबैका सामानहरू म मिलाउनु परेको छ। अनि त्यही भएर चाहिँ आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन